निर्वाचन बिथोल्ने गरी भइरहेका गतिविधि रोक्ने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। काठमाडौँ फर्किए लगत्तै सुरक्षा बैठक आह्वान गर्ने। सगरमाथाको जिल्ला सोलुखुम्बुको नाम्चे र खुम्जुङका मतदातालाई चुनावी रन्कोले छोएन, उम्मेद्वारको भन्दा पर्यटकको चहलपहल बढी। माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा महत्वपूर्ण मानिएको मुख्य सुरुङ छिचोलियो। आगामी वर्ष पुस मसान्तसम्म विद्युत उत्पादन सुरु गरिने निर्माण कम्पनीको दावी। मोरोक्को यसाओविरा प्रान्तमा भागदौड मचिँदा कम्तीमा 15 जनाको मृत्यु, 40 बढी घाइते। र आईसीसी महिला विश्वकपको एसियाली छनौटमा नेपालले आज आयोजक थाइल्याण्डसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवाले पश्चिम सेती र पञ्चेश्वर जलविद्युत आयोजना पनि निर्माण गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले पश्चिम सेतीको लगानी सम्झौता भइसकेको र काम सुरु हुन लागेको उल्लेख गर्दै पञ्चेश्वर आयोजनाका सम्बन्धमा भारतका प्रधानमन्त्रीसँग कुरा भइरहेको बताउनुभयो। भित्री मधेस अन्तर्गत पर्ने डडेलधुराको आलितालको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले कम्युनिस्टहरूले मुलुकको विकास र भलो गर्न नसक्ने आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, माओ र लेनिनकै देशबाट कम्युनिस्ट हटिसकेको छ। अलोकतान्त्रिक शासन व्यवस्था भएकाले कम्युनिस्ट संसारबाट विस्थापित हुन लागेको छ। प्रधानमन्त्री देउवाले वन मुद्दा लागेकाहरूको मुद्दा फिर्ता लिने प्रतिबद्धता समेत जनाउनुभयो। जिल्लाको भित्री मधेसको वन फडानी प्रकरणमा 2068मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सो क्षेत्रका सामुदायिक वन काठ व्यवसाय लगायत करिब 200 जनालाई मुद्दा लगाएको थियो, जसमध्ये अधिकांशको मुद्दा अदालतबाट फैसला हुन सकेको छैन। उहाँले भन्नुभयो, वन मुद्दा लागेकाहरूको बचावका लागि के गर्न सकिन्छ पहल गर्नेछु। उहाँले हिजै जिल्लाको अजय मेरू, रूपाल र जोगबुडामा आयोजित चुनावी सभालाई पनि सम्बोधन गर्नुभयो।
यसैबीच प्रधानमन्त्री देउवाले निर्वाचन बिथोल्ने गरी भइरहेका आक्रमण र विध्वंसात्मक क्रियाकलाप पूर्ण निस्तेज पार्ने बताउनु भएको छ। उहाँले सुरक्षा व्यवस्था कडा पार्दै आक्रमण तथा विध्वंसात्मक गतिविधिमा संलग्न व्यक्ति समूहलाई कडा कारवाहीको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। डडेलधुरामा हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, चुनाव प्रभावित पार्ने गरी भएका आक्रमणका घटनाको म घोर भर्सना गर्दछु। यस्ता गतिविधिमा संलग्नलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनेछु। प्रधानमन्त्री देउवाले निर्वाचन भयरहित वातावरणमा सम्पन्न हुने गरी सुरक्षा व्यवस्था मिलाइने बताउनुभयो। उहाँले भन्नुभयो, म तुरुन्तै राजधानी फर्कदैछु। काठमाडौँ पुग्ने बित्तिकै सुरक्षा बैठक बोलाउँछु। निर्वाचन शान्तिपूर्ण ढंगले सम्पन्न गर्न कडा सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाउन निर्देशन दिनेछु। उहाँले निर्वाचन तोकिएकै समयमा शान्तिपूर्ण ढंगले गराउनु सरकारको कर्तव्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, यस प्रकारका आक्रमणका घटनाले निर्वाचन कार्यतालिका प्रभावित हुँदैन। निर्वाचन प्रभावित हुने कुरामा कसैले शंका नगरे हुन्छ। प्रदेश नम्बर 7 को राजधानी कहाँ रहला भन्ने संचारकर्मीको जिज्ञासामा देउवाले यसबारे प्रदेश सभाले निर्णय गर्ने बताउनुभयो। यसैबीच प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन नजिकिएसँगै पछिल्लो समय देशका विभिन्न स्थानमा विस्फोटका घटना बढेपछि प्रहरीले काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था थप कडा पारेको छ। महानगरीय प्रहरी परिषदले उपत्यकाका तीनै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा शुक्रबारदेखि आकस्मिक जाँच र खानतलासी व्यापक बनाएको हो। महानगरीय प्रहरी परिसरका प्रमुख एआईजी जयबहादुर चन्दले सूचना संकलन तीव्र पार्नुका साथै व्यापक प्रहरी परिचालन गरिएको जानकारी दिनुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी र माओवादी केन्द्रबीच चुनाव लगत्तै एकता हुने बताउनु भएको छ। अहिले देश बनाउने बेला भएकाले एमाले र माओवादी केन्द्र एक ठाउँमा आएको ओलीको भनाइ थियो। मोरङ 3 विराटचोकमा हिजो आयोजित संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, धेरैलाई शङ्का छ वाम गठबन्धन निर्वाचनसम्मका लागि मात्र हो कि, तर चुनावपछि तत्काल पार्टी एकता गरेर वाम सरकार बनाई जनताको विकास कस्तो हुन्छ देखाइदिन्छौँ। जब जब वामपन्थीहरू एक भएका छन् तब तब मुलुकमा परिवर्तन सम्भव भएको छ। उहाँले वामपन्थी छिन्न भिन्न रहेको अवस्थामा आफूले कम्युनिस्ट सरकार गठन गरेर देखाइदिएको र अहिले मुलुकका प्रमुख दुई पार्टी एक ठाउँमा आएकाले वाम सरकार बन्न कसैले रोक्न नसक्ने दावी गर्नुभयो। मुलुकका प्रमुख राजनैतिक दल एकताको घोषणा गरेर निर्वाचनमा आएकाले अन्य दल घुँडाघुँडासम्म पनि आउन नसक्ने उहाँको टिप्पणी थियो। उहाँले भन्नुभयो, एमाले र माओवादी केन्द्र एउटै चिन्ह लिएर निर्वाचनमा आएको भए दुई तिहाई पुर्याउन कहीँ जानु पर्दैन थियो। ओलीले संविधान कार्यान्वयनका लागि सबै संरचना सही ढंगमा सञ्चालन गर्न उपयुक्त सरकार आवश्यक भएकाले दुई तिहाई बहुमत प्राप्त हुनेमा आफू विश्वस्त रहेको उल्लेख गर्नुभयो।
विश्व सम्पदामा सूचीकृत नेपालको पहिचान बोकेको सर्वोच्च शिखर सगरमाथा रहेको जिल्ला सोलुखुम्बुमा चुनावभन्दा पर्यटकहरूको चहल पहल धेरै छ। पहिलो चरणमा मंसिर 10 गते निर्वाचन हुने जिल्ला भए पनि सोलुखुम्बुको नाम्चे र खुम्जुङका मतदातालाई चुनावी रन्कोले छोएको छैन।
खुम्बु क्षेत्रमा यस्तो ध्वनि नौलो होइन, तर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन यति बेला सो क्षेत्रका बासिन्दाका लागि नवीन अनुभव हुँदैछ। आफ्नो क्षेत्रको विकास आफै गरेकाले नाम्चे र खुम्जुङवासी चुनाव र उम्मेद्वारबाट त्यति आशावादी छैनन्। सल्लेरी निवासी निमा शेर्पा र खुम्जुङ निवासी सोनाम जाङबु शेर्पा।
गाउँमा बस्ने होइन, गाउँको लागि हेर्ने त्यस्तो मान्छे हेर्नु पऱ्यो नि। त्यही हो, हामी सबभन्दा त यातायात हुनु पऱ्यो होइन।
गाडी सारी अब यातायातहरू चाहियो भन्ने।
नाम्चे र खुम्जुङमा विदेशी पर्यटकका सहयात्री बनेर पाइला चाल्नेलाई निर्वाचन आउनुले खासै छुँदैन। विदेशी पर्यटकलाई सगरमाथाको मनोरम दृश्य अवलोकन गराउँदै पथ प्रदर्शक बनेर हिँडेकालाई पनि चुनावको वास्ता छैन। विगतमा उम्मेद्वारले जनाएका प्रतिबद्धता पूरा नगरेकाले पनि उनीहरूमा नैराश्य पैदा भएको हो। Trekking guide Balram Puri.
आए पनि जेबै आए पनि मलाई चाहिँ यसको कुनै सरोकार रहेन, किनभने कसैले पनि अहिलेसम्म हामीहरूलाई कुनै केही विकास पनि छैन र कुनै केही सुविधाहरू पनि छैन। अनि जोसुकै आए पनि जसले जितुन् मलाई मतलब भएन। यस पार्टीको मतलब त एउटा मजदुर हुँ गरेर खाने।
भरिया गाइड मात्र होइन, पर्यटन व्यवसाय पनि आफ्नो क्षेत्रबाट चुनिएका जनप्रतिनिधिले जनहितमा काम नगरेपछि रुष्ट छन्। पर्यटनको अथाह सम्भावना रहेको क्षेत्रमा पर्याप्त सरकारी सहयोग नआएकाले खुम्बुवासीलाई आफ्नो आक्रोश जायज लाग्न थालेको छ। विश्व सम्पदाको सूचीमा रहेको क्षेत्रलाई नै सरकारले दुर्भावनाले हेरेपछि खुम्बुका व्यापारीलाई समेत चुनावका विषयमा सोच्ने फुर्सद नभएको बताउँछन् स्थानीय कामी छिरिङ शेर्पा।
1976देखि नेसनल पार्क बाददेखि कति टुरिज्मबाट पैसा उठायो, बाटोमा कुनै पनि चिज यो सरकारले बनाइदिएको भनेर कुनै एउटा साइनबोर्ड देख्नुभयो? देख्नु भएन है। पुल बनाइदिएछ विदेशीले, हिमालयन ट्रस्टले, जनश्रमदानले। त्यस्तो अब पैसा त कति उठायो भने साध्यै छैन। सगरमाथाको रोयल्टी कति तिर्यो भन्ने कुरो साध्य छैन है। यी पनि एउटा रबिस पिट सुद्धा बनाइदिएन। एसपिसी यो सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी भन्ने यो त रबिस कन्ट्रोलदेखि लिएर सबै कुरो अब यहाँको मान्छे अब अहिले आएर लज ओनरहरू सबै कुरो पनि सबैले आफ्नो आफ्नो त्यसबाट कमाएको पैसाले पनि उतातिर लगानी गरेर जनता र बाहिरको संस्था अनि विदेशीले चाहिँ सहयोग गरेको। म पनि आशै आशैले यहाँ म 64 वर्ष पुगेँ है, केही पनि गरिदिएँ, त्यो साह्रै दुःख लाग्दो।
विश्व सम्पदाको सूचीमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्जका अनुसार गत महिनामा 12,479 जना विदेशी पर्यटक सगरमाथा क्षेत्रमा प्रवेश गरेका थिए। पर्यटनको माहौल बढे पनि चुनावी चहल पहल न्यून छ। प्रतिनिधि सभातर्फ एकमात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा निर्वाचन लक्षित कार्यक्रम सञ्चालनमा निर्वाचन आयोग र दलहरूले समेत कन्जुसाई गरेकाले पनि अवस्था उत्साहजनक नरहेको हो। रेडियो कान्तिपुरका लागि सोलुखुम्बुबाट फर्किएपछि तारा ढकाल, पुलचोक, ललितपुर।
सोलुखुम्बुको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि र प्रदेशसभाको निर्वाचन अवधिमा 4 दिन स्कुल बन्द गर्न निर्वाचन आयोगले गृह मन्त्रालयलाई सिफारिस गरेको छ। सिफारिस अनुसार मङ्सिर 10 र 21 गते हुने पहिलो र दोस्रो चरणका निर्वाचनमा सम्बद्ध क्षेत्रका विद्यार्थीलाई 4 दिन बिदा दिइनेछ। पहिलो चरणको चुनाव हुने क्षेत्रमा मङ्सिर 7 गते र दोस्रो चरणका क्षेत्रमा 18 गतेबाट बिदा हुनेछ। विद्यालयमै मतदान केन्द्र रहने र शिक्षकलाई तयारीमा खटाइने भएकाले पठन पाठन प्रभावित हुने भएको हो। निर्वाचन प्रायोजनका निम्ति अन्य भौतिक पूर्वाधार नभएकाले विद्यालय र शिक्षकलाई प्रयोग गर्नु परेको प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताउनुभयो।
मानवाधिकारवादी तथा कानूनविदहरूले चुनावी अभियान बिथोल्ने गरी जारी बम विस्फोट श्रृङ्खलाका दोषी पत्ता लगाई कारवाहीको दायरामा ल्याउन नसक्नु राज्यको लाचारी भएको बताएका छन्। उनीहरूले नागरिकको सुरक्षा गर्ने आफ्नो प्रथम दायित्वबाट च्युत नहुन सरकारसँग आग्रह समेत गरेका छन्। मानवाधिकार आयोगका आयुक्त तथा सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश वस्तीले भन्नुभयो, यत्रो विस्फोटका घटना भइरहेका छन्, त्यसमा कसैलाई कारवाही नहुनु र को दोषी हो भनेर खोजबिन समेत गर्न नसक्नुले सरकार मानिसको जीवधनको सुरक्षामा उदासीन भएको प्रश्न हुन्छ। राज्य चाहिएकै जनतालाई हिंसामुक्त गरी शान्ति सुरक्षा कायम गर्न हो, तर राज्य यसमा चुकेको देखियो, यो गम्भीर विषय हो। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले चुनाव लक्षित विस्फोट गराएको आंकलन गरिए पनि हालसम्म कसैले औपचारिक जिम्मेवारी लिएको छैन। चुनावी अभियानमा रहेका कंग्रेस, एमाले र माओवादी केन्द्रका नेतालाई लक्षित गरी श्रृङ्खलाबद्ध विस्फोटका घटना गराइएको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले आक्रमणका घटना जघन्य फौजदारी अपराध भएको भन्दै त्यसमा संलग्नलाई कारवाही गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनमा प्रशस्त आधार भएको बताउनुभयो।
संविधान बनाउनेदेखि निर्वाचन गर्ने सम्मका हरेक राजनीतिक घटनामा हिंसा प्रयोग हुन नछाडेको भन्दै थापाले यसबाट लोकतान्त्रिक अभ्यास नै चपेटामा परेको पनि बताउनुभयो।
चिकित्सा शास्त्र अध्ययन संस्थानले एक महिना अघि लिएको एमबीबीएस प्रवेश परीक्षा रद्द गरेको छ। त्रिवी कार्यकारी परिषदको निर्देशन अनुसार स्नातक तह प्रवेश परीक्षा सञ्चालन समितिको हिजोको बैठकले असोज 28मा लिएको परीक्षा रद्द गर्ने निर्णय गरेको हो। प्रहरीले फेला पारेको उत्तर सेट र संस्थानले लिएको प्रवेश परीक्षाको प्रश्नपत्रको उत्तर सेट भिडाउँदा 60 मध्ये 14 प्रश्नको उत्तर मिलेको थियो। यसका आधारमा प्रहरी र मेडिकल काउन्सिलले परीक्षा समय अगावै प्रश्नपत्र बाहिरिएको निष्कर्ष निकालेको थियो। विश्वविद्यालयले गठन गरेको छानबिन समितिले समेत परीक्षा अमर्यादित भएको निष्कर्ष निकालेपछि विश्वविद्यालयको कार्यकारी परिषदले नियम अनुसार रद्द गर्न आईओएमलाई निर्देशन दिएको थियो। सो परीक्षामा 7 मेडिकल कलेजका 625 सिटका लागि 8827 जनाले परीक्षा दिएका थिए। अर्को परीक्षा मिति चाँडै घोषणा हुनेछ।
स्थानीय सरकारबाट शिक्षाको प्रगति विवरण नपाउँदा केन्द्रीय तहले दाताबाट थप अनुदान ल्याउन कठिन भएको छ। सरकारले 753 स्थानीय तहलाई 76 अर्ब 41 करोड रुपियाँ पठाएको छ। यसको काम के भयो भन्ने प्रगति विवरण केन्द्रसम्म पठाउने संयन्त्र बनेको छैन। कतिपय स्थानीय तहले तलब भत्ता बाहेक अन्य रकम खर्च समेत गर्न सकेका छैनन्। प्रगति विवरण नपाउँदा केन्द्रीय तहले दातालाई जानकारी दिन समस्या भएको शिक्षा विभागका निर्देशक केशव प्रसाद दाहालले जानकारी दिनुभयो। गत वर्षदेखि विद्यालय क्षेत्र विकास योजना सुरु भएको छ। विद्यालय तह सुधार गर्न 1 खर्ब 5 अर्बको योजना अघि सारिएको छ। यस योजना अन्तर्गत गत वर्ष 90.65% प्रगति भए पनि यस वर्ष यकिन तथ्याङ्क नआउँदा प्रगति थाहा पाउन कठिन हुने विभागले जनाएको छ।
पछिल्लो 10 महिनामा नेपाल आउने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भई 7,57,448 पुगेको छ। यो अघिल्लो वर्षको यसै अवधिको तुलनामा एक तिहाईले बढी हो। अधिगमन विभागले गरेको सन् 2017को पहिलो 10 महिनामा नेपाल घुम्न आउने विदेशी पर्यटकको संख्या 7 लाख नागेको हो। सन् 2016को पुरै 12 महिनाको दाँजोमा चालु वर्षमा 4,400 बढी पर्यटक नेपाल भित्रिएका हुन्। पर्यटन बोर्डले यस वर्ष 10 लाख पर्यटन नेपाल भित्र्याउने प्रक्षेपण गरेको छ। बोर्डका निर्देशक सुनिल शर्माले भन्नुभयो, यस वर्षको तथ्याङ्क अघिल्लो वर्षसँग विश्लेषण गर्दा 30 देखि 35% विदेशी पर्यटक बढेको देखिन्छ। यही अनुपातले पर्यटन आवागमन भयो भने अबको 2 महिनामा नेपाल आउने पर्यटक सहितको कुल संख्या सन् 2017मा 10 लाख पुग्नेछ। शर्माका अनुसार यो संख्या हालसम्मकै उच्च रहनेछ। अहिलेसम्म सबैभन्दा धेरै विदेशी पर्यटक सन् 2012मा आएका थिए। त्यस वर्ष 8,03,092 विदेशी नेपाल घुम्न आएका थिए। यस वर्ष तारे र पर्यटक स्तरका होटलको अकुपेन्सी 90% हाराहारीमा पुगेको छ। पर्यटक बोक्ने अधिकांश विदेशी एयरलाइन्समा यो नोभेम्बर महिनाभर टिकट सोल्ड आउट भइसकेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी जलविद्युतको सबैभन्दा जोखिम तर महत्वपूर्ण मानिएको नदीको पानी छिराउने मुख्य सुरुङ आइतबार छिचोलिएको छ। 456 मेगावाट क्षमताको यो जलविद्युत मुलुककै निर्माणाधीन मध्ये सबैभन्दा ठूलो आयोजना हो। आयोजनाको 8.5 किलोमिटर लामो मुख्य सुरुङको करिब 5 किलोमिटर भागलाई दुवैतिरबाट खनेर हेडरेस टनेलको ब्रेक थ्रु भएको हो। यो ब्रेक थ्रुसँगै बिगु गाउँपालिका स्थित आयोजनाको मुख्य सुरुङको सम्पूर्ण खन्ने काम सकिएको छ भने आयोजनाको समग्र भौतिक संरचना निर्माण प्रगति 92% पुगेको छ। आयोजनाले 2075 साल पुससम्ममा विद्युत उत्पादन सुरु गर्ने जनाएको छ। विद्युत उत्पादन सुरु भए लगत्तै अर्को हिउँदमा मुलुकमा लोडसेडिङ घटाउन महत्वपूर्ण योगदान पुग्ने विद्युत प्राधिकरणका अधिकारीहरूको भनाइरहेको छ।
अघिल्ला 2 महिनासम्म निरन्तर घाटामा रहेको शोधानन्तर स्थिति असोजमा बचतमा फर्केको छ। देशबाट बाहिरिने भन्दा भित्रिने रकम बढी भएपछि असोज महिनामा शोधानन्तर स्थिति 4 अर्ब 27 करोड रुपैयाँले बचतमा पुगेको हो। प्रत्यक्ष वैदेशिक लगानी, वैदेशिक ऋण, रेमिट्यान्स लगायतका पुँजीगत तथा वित्तीय आप्रवाहमा सुधार आएकाले समग्र शोधानन्तर स्थिति बचतमा फर्केको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको 3 महिनाको समग्र आर्थिक तथा वित्तीय स्थितिमा यस्तो उल्लेख छ। अघिल्लो वर्षको पहिलो 3 महिनामा शोधानन्तर स्थिति 19 अर्ब 70 करोड रुपैयाँले बचत थियो। चालु आर्थिक वर्षको पहिलो महिना साउन 3 अर्ब 29 करोड रुपैयाँले घाटामा रहेको शोधानन्तर भदौसम्म बढेर 5 अर्ब 87 करोड रुपैयाँ पुगेको थियो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। मोरोक्को एसाओविरा प्रान्तस्थित सिदी बोलालाम सहरमा खाद्य सामग्री वितरणको क्रममा भागदौड मचिँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। 40 भन्दा बढी घाइते भएका छन्। एक कल्याणकारी संस्थाले वितरण गरेको खाद्य सामग्री लिने क्रममा भागदौड मचिएको थियो। घटनामा मृत्यु तथा घाइते भएकामा अधिकांश बालबालिका र वृद्ध वृद्धा रहेको बीबीसीले उल्लेख गरेको छ। 8000 संख्या रहेको सो सहरमा वार्षिक रूपमा खाद्य सामग्री वितरण गर्ने गरिएको जनाइएको छ। मोरक्कोका राजा मोहम्मद छैटौंले घाइतेको उद्धार गर्न स्थानीय अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। राजाले मृतकको दाह संस्कार र घाइतेको उपचार खर्चमा आफूले निजी सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषद राखेपले 6 अर्बको लागतमा विविध खेलकुदको रङ्गशाला र बहुउद्देश्य कभर्ड हल बनाउने वृहत योजना अघि सारेको छ। यसैका लागि गुठी संस्थान प्रधान कार्यालय त्रिपुरेश्वरले हिजो जनकपुर उपमहानगरपालिका 14 रजौरको 16 बिघा 18 धुर जग्गा राखेपलाई उपलब्ध गराएको हो। गुठी संस्थानले 30 वर्षका लागि लिजमा राखेपलाई सो जग्गा उपलब्ध गराएको हो। राखेपका सदस्य सचिव केशव कुमार विष्ट र गुठी संस्थानका प्रशासक नारायण चौधरीले सो सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सो जग्गामा फुटबल, क्रिकेट र हकीको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, कबड्डी, खोखो र कुस्तीको प्रशिक्षण भवनका साथै अत्याधुनिक कभर्ड हल बनाइने विष्टले बताउनुभयो।
थाइल्याण्डमा आज सुरु हुने एसिया क्षेत्रको महिला T20 विश्वकप छनौटमा नेपालले पहिलो दिन आयोजकको सामना गर्दैछ। नोभेम्बर 20 देखि 27 सम्म बैंककमा हुने प्रतियोगिताको विजेता नेदरल्याण्ड्समा हुने T20 विश्वकप छनौटमा पुग्नेछ। नेपालले एसियाली छनौट चरणमा हङकङ, चीन, युएई, मलेसिया र आयोजक थाइल्याण्डसँग राउन्ड रोबिनमा प्रतिस्पर्धा गर्नेछ। शीर्ष दुई टोलीले फाइनल खेल्नेछन् र विजेता टोली विश्वकप छनौटमा पुग्नेछ। बंगलादेशमा 4 अभ्यास खेल खेल्दै नेपाल थाइल्याण्ड पुगेको हो। बंगलादेशको राष्ट्रिय टोलीसँग अन्तिम अभ्यास खेलमा नेपाल 54 रनले पराजित भएको थियो। त्यसअघि नेपालले ढाकाको स्थानीय टोली बीकेएसपीसँग को 3 खेलमा 2-1 को जित हात पारेको थियो। थाइल्याण्डसँग नेपालको विगतमा प्रदर्शन त्यति राम्रो छैन। थाइल्याण्डमा गत वर्ष भएको महिला एसिया कपमा थाइल्याण्डसँग नेपाल 65 रनमै अल आउट हुँदै पराजित भएको थियो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकको अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:29 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रकाश र म प्रतीक्षा विदा।